कसैले त भन्दै थियो, म त भेट्दिनँ भन्दै थिए। तिम्रो बाउ भेट कि नभेट? जे गर्ने हो भारतीय जनता पार्टीले त्यो तय गरिसकिरहेछ। र इन्टरलोकेटरलाई मैले स्वागत पनि जनाएँ, खदा पनि लगाइदिएँ।
खिर पो ल्याउँछ होला, ल्याउँछ होला, ल्याउँछ होला भनेको इन्टरलोकेटर पो ल्यायो। किन चाहियो इन्टरलोकेटर? बिचौलिया मान्छे, शाब्दिक अर्थ त होइन इन्टरलोकेटर, मैले बुझेको बिचौलिया मान्छे। अब छोराले बुहारी भगाएकै छैन, किन कलिया? अब पनि आउँछ हेर्नुहोस् है, दिल्लीमा खिर पाक्दैछ भन्नेहरू आउँछ, हामी भोलि पठाउँछौँ। पाक्दैछ भने लिएर पस्किहाल, भोट पनि लैजाऊ लु, होइन हामीलाई उयो छैन, पस्केर देऊ लैजाऊ भोट। तर वर्षैपछि पाक्दैछ पाक्दैछ भनेर चाहिँ अब चाहिँ तपाईँहरू नझुक्किनुहोस्। म त खिर त डढिसकेको जस्तो पनि लाग्छ, यत्रो लामो पक्नु त चाहिँ डर छ। म राम्रो कुक होइन, घरमा बेला बेला खाना पकाउँछु, त्यसैको अनुभव भन्छु, यति लामो पाकेको चाहिँ डर यार। यस्तो कुरा छ। अब हेर्नुहोस् न, खिर पो ल्याउँछ होला, ल्याउँछ होला, ल्याउँछ होला भनेको इन्टरलोकेटर पो ल्यायो। किन चाहियो इन्टरलोकेटर? बिचौलिया मान्छे, शाब्दिक अर्थ त होइन इन्टरलोकेटर, मैले बुझेको बिचौलिया मान्छे। अब छोराले बुहारी भगाएकै छैन, किन कलिया? ल बुहारी पो भगाउनु पर्यो त, अनि त्यो घरसँग बोलचाल भएको हुँदैन, बिचमा कलिया 3 दिनमा हामीले पठाउनु पर्यो, त्यो हो नि त दस्तुर। यहाँ को बोलचाल छैन? दिल्ली पनि बोलिरहेछ, हाम्रो नेताहरू पनि राम्रै बेला बेलामा जान्छ त, अन्त किन चाहियो इन्टरलोकेटर? दिने हो भने दिइहाल न। इन्टरलोकेटर त नागाल्यान्डतिर पनि चाहियो त, जहाँको नेताहरू भागेर बर्मामा छ, दिल्लीको सरकार दिल्लीमा छ, एकाअर्कासँग भेट हुँदैन, बिचमा बिचौलिया छ। हामीलाई के को बिचौलिया चाहियो? खिर पाक्दैछ भन्नेहरूलाई लिएर देऊ न, 10 मिनट पनि लाग्दैन, त्यति साह्रो एब्सोल्युट मेजोरिटीमा उनीहरू छ, तर दिँदैन। किन दिँदैन? यिनीहरूलाई केही नदिए पनि भोट दिन्छ भन्ने मानसिकता चाहिँ उनीहरूलाई याद भइसकेको छ। यसकारण यो पालि चाहिँ यो तोड्नुहोस्।